इन्जिनेक्स भयो, डकर हब एकाउन्ट भयो। ल अब एकाउन्ट छ भने पुस गर्ने। अब डकर हब
अब हुन्छ।
एकाउन्टै बनाएन, बनाएन नि त। होइन, अब तपाईँले चाहिँ यो स्क्रिन देख्नुहुन्छ नि।
कस्तो लाग्यो।
अब कुनै एउटा रिपोजिटरी बनाउने, क्रिएट रिपोजिटरी। अब म बनाउँछु रिपोजिटरी, मेरो नाम अब हेलो एप इन्जिनेक्स, इन्जिनेक्स सर्भर भयो, इन्जिनेक्स होइन। इन्जिनेक्स सर्भर काम के थाहा छ? इन्जिनेक्स भनेको के हो थाहा छ? वेब सर्भर होइन, वेब सर्भर अथवा प्रक्सी सर्भर भन्छ। तर लोड ब्यालेन्सर पनि एक्ट गर्छ। प्रक्सी सर्भर भनेको चाहिँ डिरेक्टली चाहिँ ब्याकएन्डलाई हिट गर्न नदिने नि, फ्रन्ट एन्डमा जाने, त्यसपछि उसले पास गर्छ ब्याकएन्डमा। लोड ब्यालेन्सर जस्तो लोड ब्यालेन्सर युज गर्छ नि हामी एप्लिकेसन लोड ब्यालेन्सर, ब्याकएन्डमा चाहिँ इन्स्टेन्सेसहरू हुन्छ, अगाडि चाहिँ लोड ब्यालेन्सर हुन्छ नि। इन्जिनेक्स पनि प्रिटी मच काम चाहिँ त्यही हो। हेलो एप इन्जिनेक्स होइन, पब्लिक रिपोजिटरी अनि क्रिएट गर्नुहोस् है। अब यहाँ देख्नु भएको छ, यसरी पुस गर्नुपर्छ। अब हिजो बनाउनु भएको इमेजहरू डकर इमेजेस होइन, मैले इन्जिनेक्स इमेज बनाएको थिएँ, ग्रेप। अब यहाँ धेरै कुबरनेटिज पनि चलिरहेको छ, ग्रेप फर इन्जिनेक्स। तपाईँ यहाँ देख्नुहुन्छ हिजो मैले V1 version बनाएको थिएँ होइन।
Nginx public होइन, यसमा पब्लिक गर्नु।
अब पहिला ट्यागिङ गर्नुपर्छ, ट्याग गर्नुपर्छ यसलाई, यो सेम नेमले ट्याग गर्नुपर्छ होइन। गणेश हेलो एप इन्जिनेक्स अनि कुनै ट्याग नेम एउटा V1 use गरौँ। Docker tag Nginx,
Tag name sir, tag ID त्यही हो, ट्याग आइडी।
ट्याग आइडी त्यो होइन, ट्याग नेम त्यो, ट्याग नेम भन्दा नि ट्याग नेम हो, ट्याग आइडी भनेको यहाँ सब नेम हुन्छ, जस्तो V1 V1 V2 V3 होइन, र ट्यागिङ हुन्छ नि, ट्याग गर्नु पऱ्यो होइन। हेर्नुहोस् है कसरी ट्याग गर्ने हुन्छ है, डकर ट्याग कमान्ड
V1 के हो सर?
भर्जन 1
V1 keyword हो सर?
किवर्ड होइन, जे राख्दा पनि हुन्छ, लेटेस्ट राख्दा पनि हुन्छ, 1 2 3 4 होइन, 7 8 9 10 तपाईँको नाम राख्दा पनि ट्याग गर्ने हुन्छ। सब एउटा स्पेसिफिक नेम हो होइन। जुन
क्यान्सल गरिदिनु, क्यान्सल गरिदिनु।
को हो?
को आयो फेरि सागर जस्तो।
सागर ब्रो?
तपाईँ म्युट गर्नुहोस् त भाइ।
होइन, आशिषको त म्युट छ।
छैन कोही, अब छैन कोही, छैन अब।
टिभीको उस गरेको केटा।
ल ठिकै छ, आइरहेको छैन होइन। ट्याग भयो भाइहरू होइन, कमान्ड भयो।
क्रिएट गर्नु
Hello app Nginx, hello app hyphen Nginx,
Hello app dash dash Nginx।
hello app dash Nginx.
Public नै त हो नि।
पब्लिक बनाउनुहोस् अहिले।
यो कपी गर्ने होइन, अनि यहाँ भिआई लेख, भिआई index.html।
के अरे?
कहाँ हिँड्ने भाइ? ल भाइ ट्यागिङ भयो होइन, सबको ट्यागिङ भयो होइन। डकर इमेजेस हेर्नुहोस्,
यतापट्टि के
ग्रेप फर इन्जिनेक्स है, यहाँ धेरै रनिङ भएर चाहिँ मैले ग्रेप फर इन्जिनेक्स गरेको छु। तपाईँ ट्याग हेर्नुहुन्छ यहाँ होइन, ट्याग आइरहेछ नि,
के गर्नुभयो सर?
ट्याग गरेको
होइन, कमान्ड पनि लेख्नु।
Docker images grep for Nginx.
Command Docker images हो, एन्जिनेक्सलाई के
ए त्यो चलाएको।
इरर आएको थियो मेरो इरर ट्याग गर्दा इरर आएको।
के हेरेर आयो
Error response from daemon do not such image nginx।
तपाईँको इन्जिनेक्स V1 छैन होला नि।
पहिला हिजो बनाउनु भएन
बनाएको
डकर इमेजेस गर्दा यस्तो यो पहिला अलरेडी बनिसकेको हुनुपर्छ, इमेजेस भी छ नि त, होइन? त्यो पहिला ट्यागिङ हुनुपर्छ
यो डकरको पैसा लाग्दैन, त्यो डिलिट गर्नु पर्दैन।
किन क्याप
होइन? त नभएको भए हिजो डकर बिल्ड, हिजोको डकर फाइल छ,
So
docker build dot minus t nginx v1 nginx हिजो कमान्ड दिएछ नि उसमा स्ल्याकमा, त्यो हान्नुहोस् छैन भने
भएन
कसैको भएन?
फेरि क्याट फेरि खोलेर हेर त भएन।
जसको भयो त्यसले पुस गर्नुहोस् है। अब ट्यागिङ भयो नि होइन?
सर मैले यहाँ मैले कन्सेप्ट बुझेँ, मेरोमा डकर पुस होइन, त्यहाँ अनि यहाँ भनेको छ the push refer to the repository docker blah blah, अनि
सुजन बाबा खासै भइरहेछ।
म त
त्यसपछि an image does not exist locally with the tag.
गर्दैछु
ए इमेजै त तपाईँको लोकल छैन होला नि त, ठिकै छ। तपाईँको हेरौँ पहिला मेरो हेर्नुहोस् होइन, डकर पुस गरेँ मैले होइन, इन्जिनेक्स हेर्नुहोस्। ए सरी,
तिम्रो ट्याग बनेन होला नि त अघि, त्यो ट्याग कमान्ड एक्जिक्युट भएन।
डकर पुस गरिसक्नुभयो? त्यो कमान्ड हानिसक्नुभयो?
त्यो त हानेको, त्यही हानेर त्यस्तो अब
डिनाइड। लगइन गर्नु पऱ्यो, डकर लगइन। तपाईँ त्यही एरर हो, तपाईँको एरर त्यही हो।
the push refer to the sir त्यो push refer to the repository भने हो, तर त्यहाँ लेखेको छ त an image does not exist locally.
ए तपाईँको इमेजै लोकल छ।
इमेज बनेको छैन क्या, ट्याग बनाउनु भयो।
के थियो हिजो त हामीले बनाएको छ, यसमा त मेरो देखिरहेको छ
पासवर्ड के हो डकर हबको?
सर। मेरोमा त दुईवटा इमेजेस छ,
के के इमेज छ?
एउटा एन्जिनेक्स V1 अनि एउटा एन्जिनेक्स
ट्याग गर्नु पऱ्यो नि त, तपाईँ ट्याग गर्नु पऱ्यो नि त। डकर ट्याग होइन, तपाईँ डकर हबमा गएर चाहिँ यो बनाउनु भएको भएन, रिपो बनाउनु भएको भएन?
रेपो त बनायो मैले,
रिपो बनाउँदाखेरि यो आइगयो आएन तपाईँको डकर पुस यो आएको छ, यो आएको छ नि।
त्यो
त्यो आयो।
हो भने तपाईँले त्यही तपाईँको नाम होइन स्ल्यास हेलो एप इन्जिनेक्स अनि कोलन V1
यो हो सर है, क्यापिटल जी।
ल सक्सिडेड पुस होइन भाइ, पुस भयो है, हेर्नुहोस् है, डकर पुस भयो
छैन।
है, हेर्नुहोस् है, डकर हबमा पुस भयो मेरो है। अब यहाँ हेर्दाखेरि यहाँ ट्याक्समा आउँदाखेरि होइन V1 version आयो है, भर्खर पुस भयो V1 version. ठुलो हान्नु पर्ला नि तपाईँले भाइ, तपाईँको
किन यो मैले फाइल बनाउनु पर्ने हुन्छ?
Simulink Docker file path ls -l गर्नुहोस् त। डकर फाइल खोइ,
मैले बनाएकै छैन अहिले त्यो
डकर फाइल बनाउनु भएको छैन कि कहाँ हुन्छ त? डकर फाइल बनाएपछि त हान्नु त इन्डेक्स डिलिट भयो।
त्यो हिजो त्यो अब इन्डेक्स एचटिएमएल
पहिला एउटा फाइल फोल्डर बनाउनुहोस्, mkdir डकर फोल्डर बनाउनुहोस्,
हिजोकोमा गर्ने
enter cd to docker enter.
डकर गर्दा हुन्छ।
अब त्यहाँ vi to Docker file गर्नुहोस्,
यो गर्नु
डकर फाइल
फाइल भन्नु
अब यो बनाउने डकर फाइल बनाउने, त्यसको लागि
के अरे क्यापिटल डी नै हुन्छ।
क्यापिटल डी नै हुन्छ, इन्टर। यो यति कपी गर्नुहोस्, यो
फेरि के भयो? ओके,
तल तल त्यो होइन, कहाँ थियो त्यो डकर फाइल हो त, यो पो हो, यति हो।
ए यो होइन, यति अनि इन्डेक्स हो
इन्डेक्स अलिक पछि कपी गर्नु, पहिला त्यो कपी गर्नुहोस्।
सेभ गर्नु।
अब vi index.html गर्नुहोस्। अब इन्डेक्स
इन्डेक्स
इन्टर अनि इन्डेक्स डट फाइल त कपी गर्नुहोस्।
त्यो किन यार फेरि
त्यसमा होइन, इन्डेक्स HTML खोले होइन, यो तपाईँ इन्डेक्स HTML copy गर्नु होला अघि
हजुर
अघिको सेम कपी हो।
होइन। अब डकर बिल्ड अहिलेको कमान्ड हेर्नुहोस्।
यो चाहिँ हिजो
त्यो
हो त्यो
फेरि के आयो?
के invalid
tag
creating AUFS mount to के अरे AUFS mount
Docker build dot pwd गर्नुहोस् त,
त्यो कन्फिगर गर्नुपर्छ कि सर डकरको?
होमै छ।
एलएस माइनस एल के कन्फिगरेसन एलएस।
डकरको इमेल, युजर, पासवर्ड सबै
त्यो ल डकर लगइन गर्नुहोस् होइन, डकर लगइन कमान्ड हान्नुहोस् अनि गर्नुहोस्।
हो।
फेरि रन गर्नुहोस् त। फेरि के हो, के भयो तपाईँको? त्यो उबुन्टु चाहिँ के हो तपाईँको? ऊ हो कि EC2 हो कि के हो?
यो मैले पेनड्राइभबाट गरिरहेको छु, होइन उबुन्टु नै हो।
त्यसपछि चाहिँ
माउन्टको लागि पेन ड्राइभमा गर्नुभएको छ, त्यही भएर माउन्टको प्रब्लम देखायो के अरे। Valid docker aux mount this is invalid argument भन्छ।
यो
माउन्टिङै भएन क्या, माउन्ट गर्नै मिलिरहेको छ।
के पेनड्राइभबाट गरेर
EC2 instance गरेर चलाएर गर्नुहोस् त।
इन्टरबाट त्यो गर्नु
एउटा म्याकबुक किन्दा पनि हुन्छ होला नि होइन?
अब
धेरै युजफुल हुन्छ त म्याकबुक। सकिन्छ भने एउटा म्याकबुक किन्नुहोस्, छैन भने अब यो EC2 instance चलाएर रेडी हुन्छ। तपाईँकोमा चल्दै चल्दैन।
पिसीबाटै गर्नुपर्छ।
त्यही हो, सेम प्रब्लम हो।
भयो भाइ, पुस भयो, कसको पुस भयो, कसको पुस भएन? र भाइ तपाईँको भयो भएन?
ट्यागमा खालि लेटेस्ट मात्र आउँछ, V1 नै देखाउँदैन।
V1 देखाएन, V1 ट्यागै गर्नुभएको छैन तपाईँले।
ट्याग गरेन होला नि त, V1 हाल्नु पऱ्यो नि।
के हाल्नु पर्यो त्यसमा?
तपाईँको स्ल्याक हेर्नुहोस् त, हिजोको कमान्ड, हिजोको कमान्ड हेर्नुहोस्, यहाँ हेर्नुहोस्, docker build dot minus t nginx v1, यो कमान्ड हाल्नुहोस्।
के गऱ्यो
V1 tag हानेपछि लेटेस्ट ट्याग कसरी हान्छ?
के नहालेको भए मात्रै लेटेस्ट आउने अरे।
यो बाहिर पुल मात्रै गऱ्यो होला नि के, डकर पुल मात्रै गऱ्यो होला नि, डकर पुल इन्जिनियर्स गऱ्यो होला अनि त्यो लेटेस्ट मात्रै दियो क्या। उसले चाहिँ यो कस्टमाइज गरेको छैन क्या, त्यो प्रब्लम थियो। डकर फाइल लेख्यो भाइ तिमीले? लेखेको डकर फाइल? डकर फाइल लेखेको छैन क्या। यो लेटेस्ट देख्नुको मतलब चाहिँ यो पुल गरेपछि त्यो डकर पुल इन्जिनियर्स गरेपछि अटोमेटिक लेटेस्ट तान्छ नि त। इन्डेक्स डट HTML र यो हालेर नि फेरि बल्ल कस्टमाइज डकर इमेज बनायो भने त हामीले त। त्यो डकर इमेजलाई पुस गरेको V1 tag, त्यसपछि अर्को ट्याग
त्यो हिजो कमान्ड हाल्दाखेरि no such file or directory भन्छ। हिजो कमान्ड हालेँ होइन, no such file or directory भन्छ। डकर फेरि
एलएस गर्नुहोस् त, एलएस
त्यो फाइल छैन होला नि त डकर फाइल।
खोइ
खोइ डकर
डकर फाइलै बनाएको छैन अनि कहाँ हुन्छ त भाइ? हामी बिल्ड डकर फाइल
डकर एमकेडिआई त्यो डाइरेक्टरीमा जानु,
एमकेडिआर डकर गर पहिला।
ए ए ए डाइरेक्टरीमा त्यही त्यसमै गराउनु पर्ने।
जहाँ डकर फाइल छ त्यहाँ जानु पऱ्यो नि। ल अब त्यो कमान्ड त्यो command
त्यसपछि यहाँ भयो होइन, डकर फाइल
भयो।
access denied from होइन डकर।
उसलाई एक्सेस डिनाइ होइन भनेपछि त्यो हिजो त्यो भाइकै त्यही आएको थियो नि, उसले चाहिँ त्यो भित्र चाहिँ डकर लगइन गरेर पायो।
Repository does not exist.
डकर हबमा
यसएन
Yes.
होइन, त्यो स्पेलिङ एरर होला इन्जिनियर।
के भनेको छ? You require Docker login.
ए अँ एनजिएनआइएक्स
अब
के हो?
के?
एनजिएनएक्स हो, एनजिएनआइएक्स भन्ने ठाउँमा एनजिएनआइएक्स गरिरहेको छ
ए
डकर फाइलमा। Vi to Docker फाइलमा,
अँ अँ
गर्दा नि हुन्छ
एनजिआइएनएक्स होइन,
भिआई टु डकर फाइलमा छ।
किन भिआईको डकर ए
डी क्यापिटल।
एनजिएनएक्स स्पेलिङ हुन्छ।
इन्सर्ट ए
अब ट्यागिङ गरेर अब अर्को
होइन, अब त्यही डकर
डकर इमेजेस ट्याग गर्नु।
त अगाडि होइन, डकर पुस गर्नुहोस् सर।
के भइरहेछ?
त्यो
के भयो?
ए लामो भयो राइट।
त्यो डकर फाइल बनायो,
डकर पुस भयो।
त्यो डकर फाइल
ए डकर पुस
होइन, डकर पुस त्यो इमेज आइडी हाल्नु।
अलग डकर
पुस गर्नु पऱ्यो। त्यो अघि नै त्यो डकर हबमा गएर
रिपोज बनायो अनि
इमेज नेम, रिपोजिटरी नेम अनि ट्याग
ए यसरी हाल्नु
डकर फाइल
त्यो सिडी
होइन, ऊ त्यो हाल्नुपर्छ
त्यो
सिडी त्यो फाइल बनायो
इमेज रिपोजिटरी नेम अनि इमेज आइडी
त्यो आफ्नो
अनि त्यहाँभित्र यो फाइल बनायो।
बनाउने भिआई डकर फाइल।
यो डकरभित्र यो फाइल बनायो।
त्यसमा कपी हान्ने हो।
अनि इमेज आइडी होइन,
कहाँ ट्याग इमेज
यो चाहिँ डकर फाइल भएन।
v1 अनि
एन्जिनेक्स कोलन v1
colon v1 अनि यति हो।
त्यति हो।
डकर रन ड्यास बी डकर लाइफ
त्यो चाहिँ
यो
भयो, सबै भयो, कसो भएन? तपाईँ भयो, सबै भयो, किन भएन?
मेरो भएन सर, मेरो भएन। लोकली छैन अरे त्यो एन्जिनेक्स एप
बिल्ड गर्नु पऱ्यो नि।
हिजो बिल गरेँ होइन, हिजो बिल गरेँ अँ
डिलिट बिल्ड गरे हो, हिजो चलायो होइन तपाईँको अगाडि।
अनि डिलिट गरे हो त्यो डकर रिपोमा जाऊ त पहिला।
कहाँ बिल्ड गर्नुभयो तपाईँ? डकर फाइल कहाँ छ तपाईँको? देखाउनुहोस् त, सेयर गर्नुहोस् त, कहाँ छ डकर फाइल?
डकरको फाइल हिजै बनाएको थिएँ, तर डकर फोल्डरमा
अब सर सेयर गर्नुको लागि त ग्रुप जोइन गर्नुपर्छ।
होइन, त्यो
इमेज
कपी गरेर
मेरो त्यही प्रब्लम भयो गएर
सिटु चलायो भाइ तिमीले?
त्यो होइन, म यही यो हुन्छ भनेपछि
स्पेलिङै रङ गाली गर्दा क्या हुन्छ।
डकर पनि
के थियो कमान्ड उसमा डकर बिल्ड डट टी।
त्यो पोर्टमा अलरेडी छ क्या, अफ थियो।
खै
त्यो लोकल होस्ट 99 अघि चलिसकेको थियो त्यहाँ।
स्ल्याक क्रोम खोल्नु।
मेरो पनि त्यही हो। अब अर्को पोर्टमा यसो गर्ने कि त पिएसइएफ गर्ने, यस्तै छ, पिएसइएफ अनि ड्यास
त्यो
किन प्रोसेस गर्ने
के चल्दैन।
पिएस कन्ट्रोल गर्छ होइन।
तर मैले चाहिँ यहाँबाट स्टार्ट दिन्छु यो आफैले होइन,
आयो नि
स्टप गर्नु पऱ्यो नि त्यो। त्यसमा चाहिँ लन्च
प्रोसेस आइडी।
स्पेस स्टप
भएन।
अब के कमान्ड
म चाहिँ कुन चाहिँ इमेज चाहिँ युज गरेको
अलरेडी डकर भएको इमेज छैन एउटा, तिमी युज गर्दा हुन्छ। एमाजोन लिनक्स युज गर्नुहोस् न, फ्री। डकर गर्नुहोस्,
इमेज
भिभिएन लन्च गरिदिनुहोस्, चाँडो चाँडो गर्नुहोस्।
9999 भनेर
तिनवटा
किपिएर डाउनलोड गर्नुहोस् फेरि, तपाईँ किपिएरै छैन होला, नयाँ बनाउनुहोस्, नाम दिनुहोस् पऱ्यो, नाम डकर
यही त अनि
पनि त्यो
डकर गर्नुहोस्,
अगाडि कुन उडायो?
डाउनलोड की पेयर गर्नुहोस्।
यो यही हो, एसटिडी कमा त लेखेको।
डकर लगइन गरेर
ए, अब त्यो नि उडाउने त्यसपछि
कता सेभ हुन्छ फेरि हामीले
कुन ठाउँमा सेभ हुन्छ थाहा छ?
यो लिनक्समा अहिले
के थियो?
कम्प्युटर डाउनलोडमा खोल्नु सो अल डाउनलोड्समा चाहिँ डाउनलोड फोल्डरमा भन्दा चाहिँ ए
हुन्छ।
अफिसर छैन।
त्यही त। फेरि यहाँबाट कसरी लगइन, उबुन्टुबाट लगइन हुन्छ, इसी2मा हुन्छ।
हजुर, उबुन्टुमै छ अहिले।
ए ल ठिक छ, ठिक छ,
पिएस
भयो चल।
के भएर यो अर्कैमा छ क्या
जसको भएको छ त्यो एडब्लुएस खोल्नुहोस् है, एडब्लुएस account.
PS 15 ए
इसिएस क्लस्टर बनाउनुपर्छ अब आज। पहिला सो होइन, ECS elastic container service use गर्छ है,
त्यो अघि कसरी उडाउनु भयो? यो कसरी उडाउनु भयो? अघि नै बिगार्नु भयो।
गाह्रो।
कतिको
है
हो।
रन गरेर स्क्यान गरेर
इसिएस है।
यो पनि रन हुनु भएन
इसिएस भन्ने एउटा सर्भिसेस देख्नुहुन्छ है, त्यसो
रन गरौँ।
रन भइसक्यो।
त्यो डकर लगइन गर अनि त्यो कमान्डमा
हुन्छ है। गेटिङ स्टार्टेड,
अहिले पनि एउटा
रिमोट लेखेर अनि जुनमा v1 type छ नि त्यसलाई चाहिँ पुस गरेर v1 दियो।
क्लस्टरमा जाने, क्रिएट अ क्लस्टर गर्ने है, इसिएस क्लस्टर बनाउने,
डकर रिपोर्ट के भन्नुहुन्छ?
गर्ने चाहिँ त्यही हो।
EC2 Linux plus नेटवर्किङमा जाउँ। स्याम्पललाई भएन, अहिले हाम्रो एप्लिकेसन गर्ने अब हाम्रो डकर हबमा जे गरेको थियो त्यो। नेक्स्ट स्टेप
यो गर्दा गएन।
होइन, क्लस्टर नेम राख्नुहोस् के एउटा के हेलो एप होइन,
यो गर्दा
अन डिमान्ड इन्स्टेन्स।
अघि हामीले एनजिएनएक्स गरेको
अब T2 micro गर्दा हुन्छ होला, T2 micro त सपोर्ट गर्छ गर्दैन,
अर्को पोर्टमा लिसन गर्ने।
T2 micro गर्नुहोस् होइन, सानो। नम्बर अफ इन्स्टेन्स 1 गर्दा हुन्छ। Amazon ID just next, Amazon Linux 2 AMI, EBS volume 22 gig is fine.
22 gigs.
अनि कुनै एउटा की तपाईँहरूसँग जुन की छ भने बनाउनु, छैन भने होइन, हामी चाहिँ हेलो एप की छ, हेलो एप रेजिस्टर छ, हेलो एप लिनक्स।
लगइन त भयो।
अब एउटा नयाँ नयाँ की बनाउँ है, सेपरेट की बनाउँ है, सबैले नयाँ की बनाउनु है, डकर डट पेम भन्ने बनाउनुहोस् है, नयाँ की फाइल,
लगइन त भयो।
की पेयर बनाउने है, नयाँ की पेयर। EC2मा जाने, key pairs, create new key pair, Docker, create new key pair है, डाउनलोड भयो है।
बन्यो।
ब्याक टु इसिएस क्लस्टरमा रिफ्रेस गर्ने, डकर आयो, यो की युज गर्ने। यहाँसम्म भएन। नेटवर्किङमा युज एन एक्जिस्टिङ भिपिसी गर्नु चाहिँ, नयाँ भिपिसी बनाउनु पर्दैन। सबनेट्स US east 1F
फेरि खोजेको डक्टरबाट आयो।
दुईवटा, US east 1B।
यो हेलो हेलो कुन हेलो?
VPC default
भिपिसीमा existing भिपिसी जो छ त्यो न्यू भिपिसी होइन कि डिफल्ट भिपिसी 173.31 समथिङ आउँछ नि त्यो।
subnet default
Subnet 1F 1B। Security group चाहिँ हामी नयाँ सेक्युरिटी ग्रुप्स बनाउँछ होइन, अर्को ट्याबमा नयाँ सेक्युरिटी ग्रुप्स, सेक्युरिटी ग्रुप्समा जानुहोस्, दुईवटा ट्याब खोल्नुहोस् है, एउटा ट्याबमा चाहिँ इसिएसमा एज it is राख्नुहोस्, अर्को ट्याबमा सेक्युरिटी ग्रुप्स,
डिफल्ट हाल्नु
नयाँ नयाँ सेक्युरिटी ग्रुप्स बनाउने होइन।
यो
एउटा सेक्युरिटी ग्रुप्स बनाउने डकरको लागि भएर डकर लेखौँ होइन,
1 0
इनबाउन्ड
1 0।
यसमा चाहिँ पोर्ट टिसिपी एसएसएच गरौँ भने एसएसएच गर्न सकिन्छ। 22 फ्रम एनिवेयर। अर्को यो एप्लिकेसन चाहिँ पोर्ट 80मा रन हुन्छ, त्यही भएर 80 ओपन गर्नुपर्छ। एचटिटिपी होइन फ्रम एनिवेयर क्रिएट गर्नुहोस् है डकर। हजुर, क्रिएट गर्नुहोस्। डिस्क्रिप्सन पनि हाल्नु पर्ने छ, this is SC for Docker.
Command.
भयो रविजी, भयो?
छैन सर,
कहाँ किन किन भएन, किन भएन,
लोकली केही छैन र जस्ट
के छैन
इमेज not found भन्छ।
इसिएस क्लस्टर बनाउनुहोस्, त्यसो तपाईँको इमेजमा पछि गराउनु।
ल सर।
एडब्लुएस एकाउन्टमा लगइन गर्नुहोस्। एडब्लुएस एकाउन्ट छ तपाईँको? इसिएस क्लस्टर, इसिएसमा जानुहोस्, इसिएस क्लस्टर बनाउनुहोस्, नाम डकर राख्नुहोस् अथवा के टेस्ट राख्नुहोस्, हेलो एप राख्नुहोस् होइन।
I'm रोल पनि नयाँ बनाउनु।
I'm role पनि नयाँ बनाउनुहोस्। कन्टेनर रोल होइन, नयाँ रोल बनाउनुहोस्।
सिक्युरिटी चाहिँ
अर्को
यतिकै राखिदिनुहोस्, यसले नयाँ नयाँ रोल बनाउँछ अरे यहाँ। If you do not have container instance role ready, will create one for you भनेको छ नि त। क्लाउड वाच कन्टेनर इन्साइट्स गर्नु, यसले चाहिँ तपाईँको लग इनेबल गर्छ होइन। क्रिएट क्लस्टर गर्नुहोस् है, क्लस्टर क्रिएट गर्नुहोस्। भन्नुहोस् है,
के अरे I'm रोलमा यति छोडिदिन्छु होइन,
त्यही छ सब भन्नुहोस्।
ट्याग हालिदिएको
डोलरको ठाउँमा आफ्नो
ट्याग हाल्दा पनि हुन्छ। कम्प्लिट भयो। भ्यू क्लस्टरमा जानुहोस्, क्लस्टर बनेको बनेर हेर्नुहोस् है। हेलो एप भन्ने क्लस्टर बन्यो है, हेर्नुहोस् है।
इनेबल अनि cloud watch, cloud.
Enable cloud watch insights.
Prepare गर्नको लागि डकर
इसिएसमा जब इसिएस अहिले होइन, इसिएस क्लस्टर बनाउँछ, पछि बनाउँदैन हुन्छ। भयो भयो, यस्तो कम्प्लिकेटेड हुन्छ भाइ, कसरी यस्तो टेक्नोलोजी कसरी बन्छ
प्रिपेयर बनाएको अब अप्सन खोल्ने, हेर्ने टुल खोल्ने,
म पनि उबुन्टु नै इन्स्टल गरिदिन्छु।
विन्डोज हटाएर
अब विन्डोज हटाएर उबुन्टु मात्रै हाल्नु।
ए युट्युब
टेक्नोलोजी बन्न त गाह्रो छ नि त है।
विन्डो नै युज गर्नु।
टेक्नोलोजी बनाउन धेरै त्याग चाहिन्छ, धेरै परिश्रम चाहिन्छ र धेरै मिहिनेत चाहिन्छ होइन। एउटा गरी खाने भाँडा चाहिँ चाहिन्छ कि, भाँडा गतिलो भएन भने खाना पनि राम्रो बन्दैन कि।
ए इमेज नै छैन होइन,
पहिला
त्यो अनुसार आयो
म्यानेजर।
के होइन,
ल भयो
त्यो लोकली त बनाएको थियो है।
क्लस्टर बन्यो, सबको बन्यो क्लस्टर। यो भाइको बाहेक रेड क्लस्टर बनाइदिनु भयो, बनाउँदै गर्नुहोस्। भिपिसी एक्जिस्टिङ क्रिएट न्यू भिपिसी गर्दा एक्जिस्टिङ
त्यो इसिएसमा गएर होइन, त्यहाँ एन्जिनिक्समा क्लिक गर्ने हो।
होइन, कहाँ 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 इन्जिनियर देखेको तपाईँ?
नयाँ आएको लिनक्सको
क्रिएट न्यू क्लस्टरमा जानुभयो होइन,
यो
नेटवर्किङ भनेर EC2 Linux,
होइन,
EC2 Linux plus networking छ नि, त्यहाँ क्लिक गर्ने।
तपाईँले क्लस्टर क्लस्टर
इसिएसमा जाने होइन, इसिएस।
इसिएसमा क्रिएट न्यू क्लस्टर
रन गर्नु चाहिँ क्लस्टर
कुन चाहिँ?
EC2 plus networking
के छ
यो होइन नि,
EC2 Linux plus
यही हो नि कि?
अनि EC2 instance T2 micro
ए क्लस्टर या ए अँ
plus hello app अनि T2 micro अनि त्यो
cluster name गर्नुहोस् होइन,
यो इसिएस हो है फेरि।
की पेयर
आफैले बनाउनु
बनाएर रोल
इलास्टिक कुबरनेटिस सर्भिस होइन, इसिएसको पनि है, इसिएसको पनि अन्डरलाइङ कुबरनेटिजै हुँदो रहेछ क्या फेरि, सर्भिसेसहरू सेम हुँदो रहेछ, सर्भिसेसहरू हुन्छ नि।
रोल खाली
क्लस्टर नेममा सर जेन दिने
हेलो एप दिनुहोस्, हेलो एप दिनुहोस्, hello app
hello app, empty cluster
empty cluster केही चेक नगर्नुहोस्, नाम दिनुहोस् होइन, अन डिमान्ड भइहाल्यो।
अन डिमान्ड ठिक छ।
default भइहाल्यो।
EC2 instance टाइपमा T2 micro गर्नुहोस्, सबैभन्दा सानो, हामी किन हाम्रो एप्लिकेसन एकदम सानो छ, ठुलो इन्स्टेन्स चाहिँदैन होइन। Number of instance 1, AMI ID Amazon Linux 2 AMI, EBS volume same as it is, नयाँ की पेयर बनाउनुहोस्।
एकैमा
यो चाहिँ एक्जिस्टिङ भिपिसी गर्नुहोस्, नयाँ भिपिसी बनाउनु पर्दैन, एक्जिस्टिङ भिपिसी गर्दा हुन्छ।
T2 हो नि त, T2 हो, T2 micro. Number of instance एउटा एएमआइटी
EMI छोडिदिनुहोस् त्यही।
त्यतिको डिफल्ट, स्टोरेज 22 gigs, key pair आफै बनाउने हो।
लगइन गरेर डकर लगइन पनि डकर लगइन
EMI ID त्यति होइन, स्टोरेज त्यही।
तर नयाँ बनाउनु
अब नयाँ नयाँ बनाउनुहोस्, डकर भन्ने एउटा नयाँ बनाउनुहोस्, अर्को ट्याब खोल्नुहोस्, पहिला अर्को ट्याब खोल्नुहोस्, त्यसलाई एज it is राख्नु, अर्को ट्याब खोल्नुहोस् होइन।
डकर डकर जस्तै हो
भएन क्लस्टर बन्यो, बन्यो नि, सबै बन्यो होइन भाइ, सबै बन्यो होइन।
त्यसमा
ल विश्व भाइको बनेको बन्यो बन्यो, ल ठिक। ल क्लस्टर बनायो भए अब हामी डिप्लोय गर्छौँ अब होइन। इन्जिनेक्स एप जुन हामीले चाहिँ डकर हबमा राखेको थियौँ नि त, त्यसलाई डिप्लोय गर्छौँ होइन। हेलो एप क्लस्टरमा जानुहोस्, सर्भिस क्रिएट गर्नुहोस्, क्रिएट सर्भिस। सर्भिस भनेको कुबरनेटिज पनि हुन्छ, इसिएस पनि हुन्छ, डकर स्वार्ममा पनि हुन्छ है, सेम कुरो हो। यो भनेको चाहिँ this is load balancer to the कुबरनेटिजमा pod भन्छ, यसमा टास्क भन्छ, डकर स्वार्ममा कन्टेनर्स भन्छ होइन। लोड ब्यालेन्सर सर्भिसेसको काम चाहिँ मल्टिपल रेप्लिका छ भने त्यसलाई लोड ब्यालेन्सिङ गर्ने काम गर्छ होइन। क्रिएट गर्छु, क्रिएट गर्नुहोस् होइन। EC2 चाहिँ दुई टाइपको हुन्छ, फारगेट र EC2। Fargate भनेको सर्भरलेस, कुन चाहिँ सर्भरमा लन्च हुन्छ भने थाहा हुँदैन। EC2 भनेको चाहिँ EC2 instance, जुन एउटा EC2 instance run गरेर त्यो EC2 इन्स्टेन्समा लगइन गरेर डकर रन भएको छ भने सबै कुरा हेर्नु मिल्छ। अहिले EC2 गरौँ किनकि यसले चाहिँ धेरै लर्निङमा चाहिँ प्रब्लम अनि हेल्प गर्छ होइन। अब टास्क डेफिनेसन त पहिल्यै बनाउनु पर्ने रहेछ क्या। अब अर्को ट्याबमा हेर्नु जानुहोस्, टास्क डेफिनेसन बनाउँ है। टास्क डेफिनेसन भनेको चाहिँ यामल एउटा, अब यो चाहिँ जेसन फाइलमा हुन्छ, कुबरनेटिजमा यामल फाइल हुन्छ, जस्तो डिप्लोइमेन्ट डट यामल होइन, सर्भिसेस डट यामल जस्तो हो होइन। ब्याक टु जानुहोस्, इसिएसमा जानुहोस् होइन, नेक्स्ट ट्याबमा त्यो ट्याबलाई एज it is पजमा राख्नुहोस्। Task definition, create a new task definition, EC2 type, next step, task डेफिनेसनको नाम डकर। अब आइएम रोल बनाउनु पर्ने चाहिँ एउटा होइन, आइएम कन्सोलमा जानुहोस्, इसिएस टास्क रोल भनेको छ नि, optional IAM role can use to make API request to authorize AWS services. एउटा आइएम रोल्स बनाउनु त
हाम्रो
एउटा नयाँ ट्याब खोल्नुहोस् होइन, आइएम रोलको, क्रिएट अ न्यू रोल। कुन चाहिँ सर्भिसको लागि, हामी इसिएसको लागि elastic container service, elastic container service select गर्नुहोस्। इलास्टिक कन्टेनर सर्भिस सिलेक्ट गर्नुहोस्, होइन, next permission, elastic container service है बुझ्नु भएको नि, त्यो हाइलाइट भएको त्यहाँ नआउने रहेछ। Elastic container service service role त्यो पोलिसी गर्ने होइन।
टास्क रोल
क्रिएट पोलिसीमा के गर्ने त? कुन ट्याग गर्ने?
त्यही आइरहेको एउटा आइरहेको छ नि होइन, प्रिभियस पोलिसीमा चाहिँ यो आइरहेको छ होइन। त्यो container EC2 container service role,
Amazon
Elastic container सर्भिसमा त्यो कुनै स्पेसिफिक सेलेक्ट गर्नुपर्छ कि
elastic container service, elastic container service मात्रै सिलेक्ट गर्नुहोस् न
सेकेन्ड
Use case क्या था? There is last container service, right?
Elastic
Container service.
होइन। ट्याग्स रिभ्यू इसिएस टास्क नाम इसिएस टास्क रोल राख्नुहोस्,
Role
task role होइन, क्रिएट रोल गर्नुहोस्, इसिएस टास्क रोल गरिदिइहाल्नुहोस्, इसिएस
यसमा एट्याच गरिदिनु होला।
सर्भिस रोल फर इसिएस होइन।
यो बनाएको यसमा एट्याच गरिदिनु।
हो, जहाँ बनाउनु भएको छ त्यहाँ एट्याच गर्ने होइन, नन आउँछ त फेरि। फेरि ब्याक जाउँ, previous EC2 next step
task रोल त डिफल्टै हुन्छ सर।
आयो नि त है, इसिएसको लागि गरे हो EC2 require compare EC2
Option.
आयो, कसैको आयो, कसैको नि आएन, त्यो क्यान्सल गरौँ, फेरि फर्स्टबाट जाउँ है त। फेरि task definition EC2 next step enter task Docker ल ठिकै छ, अहिले ननै राख्नुहोस् ल, ठिकै छ, त आएन है। इलास्टिक कन्टेनर सर्भिस त्यो सर्भिसमा आउँछ जस्तो लागिरहेको छ। नेटवर्किङ मोड डिफल्ट राख्नुहोस्, ब्रिज डिफल्ट राख्यो भने ब्रिज नेटवर्किङमा स्टार्ट हुन्छ है। मेमोरी कति दिने हो टास्क साइजको लागि, 512 दिनुहोस्। अनि सिपी 1024 होइन, कति कति सिपी कति मेमोरी एलोकेट गर्नुहोस् है। अनि एड कन्टेनर गर्नुहोस्, कन्टेनर नेमको नाम कुनै एउटा नाम राख्नुहोस्, नेम राख्नुहोस् कुनै एउटा नेम होइन। रिपोजिटरी ट्यागमा चाहिँ यहाँको ट्याग यो गणेश है, गणेश हेलो एप इन्जिनेक्स V1 भयो। तपाईँले कुन चाहिँ पोस्ट गर्नुभएको थियो त्यहाँ तपाईँको एप्लिकेसनको नाम राख्नुहोस् है। कन्टेनर एड कन्टेनरमा चाहिँ त्यसमा तपाईँको के नाम थियो होइन, यो तपाईँको रिपोजिटरीको युजर नेम हुन्छ त यो एप्लिकेसनको नाम हुन्छ है, हुन्छ होइन। Port 80, host port 80, container port also 80। Environmental variables हामीलाई केही चाहिँदैन, नेटवर्किङ सेटिङ केही चाहिँदैन, स्टोरेज लगिङ केही चाहिएन, सिक्युरिटी चाहिएन, रिसोर्स लिमिट चाहिएन, डकर लेभल चाहिएन। एड गर्नुहोस्, एड भयो
पोर्टमा के हाल्नुपर्छ?
80 80 80 अनि उतै 80
I mean
होस्टमा र कन्टेनरमा दुवैमा 80 80।
नै 80 अनि 80 होइन, यसमा 80 यसमा 80
त्यही त हो नि, 80 80 दुवैमा।
80 अनि
टिसिपी प्रोटोकल टिसिपी हो।
इन्जिनियर्सको डिफल्ट पोर्ट चाहिँ
अरू सब
टिसिपी अब फेरि हालिदिनु।
एड कन्टेनर भएन। सर्भिस एपमेस चाहिएन, प्रक्सी चाहिएन, फायर लेन्स चाहिएन होइन, भल्युम्स चाहिएन।
यहाँ चाइल्ड हाल्नुपर्छ होला।
ल क्रिएट गर्नुहोस्। टास्क डेफिनेसन क्रिएट यसले चाहिँ यसो एउटा जेसन फाइल दिन्छ है। भिवानको ठाउँमा किन ठिकै छ, इमेजको नाममा चाहिँ इमेज कहाँ छ? यहाँ छ इमेज। सबैजना इमेजको नाम हेर्नुहोस् है। मेन इम्पोर्टेन्ट कुरो त्यो चाहिँ डकर हबबाट चाहिँ इमेज पुल गर्छ। टास्क डेफिनेसन बन्यो होइन। ब्याक टु इसिएसमा जाने। टास्क डेफिनेसन अटोमेटिकली रिफ्रेस गर्नुहोस्, अटोमेटिकली आउँछ नि। सर्भिस नेम, सर्भिसको नाम कुनै राख्नुहोस्, एपिआई राख्नुहोस्। यो पनि कुबरनेटिसकै कन्सेप्ट रहेछ कि। रेप्लिका तिमीलाई थाहा छ रेप्लिका डिमन भनेको के?
डेमन बनाएको छ।
डिमन भनेको जस्तो प्रोमिथियसहरू हुन्छ नि, त्यो चाहिँ as a daemon set use हुन्छ। डिमन सेट भनेको इच इन्स्टेन्समा चाहिँ एउटा पड रन हुन्छ, त्यसले चाहिँ लगलाई एग्रिगेट गर्छ, निकाल्छ होइन। रेप्लिकाज भनेको चाहिँ it can be in any होइन, एउटै इन्स्टेन्समा दुईवटा रेप्लिका पनि हुनसक्छ, पाँचवटा रेप्लिका पनि हुनसक्छ।
त्यही त।
डिमन सेट भनेको चाहिँ एउटा इन्स्टेन्समा एउटा मात्र पड हुन्छ, तर टास्क होइन, number of task to run, त्यसमा चाहिँ टास्क भन्छ, कुबरनेटिसमा पड्स भन्छ होइन। नम्बर अफ टास्क टु रन एउटा मात्रै गराउने।
टास्क भनेको कन्टेनर हो कि EC2 हो कन्टेनर
टास्क भनेको चाहिँ टास्कभित्र कन्टेनर हुन्छ, दुईवटा तिनवटा कन्टेनर पनि रन हुन्छ।
भनेपछि त ऊ जस्तो
ग्रुपिङ अफ कन्टेनर्स भनौँ
नोड जस्तो भयो, पड जस्तो नै नोड जस्तो।
सर, त्यो इसिएस बनाउँदाखेरि होइन
होइन। टास्क भनेको पड जस्तै हो
पड भनेको त EC2 जस्तो नि, एउटा इन्डिभिजुअल हो इन्स्टेन्स
होइन, होइन कहाँ इन्स्टेन्स पड भनेको होइन,
हो।
सर, त्यो कन्फिगर
पड भनेको इन्डिभिजुअल आइपी एड्रेस हुन्छ, तर इन्स्टेन्स चाहिँ होइन। इन्स्टेन्स भनेको एउटा इन्स्टेन्समा पाँचवटा पड पनि रन पाउन सक्छ।
क्लस्टर गर्दाखेरि सर, कन्फिगर क्लस्टर गर्दाखेरि सबनेटमा मेरो डिसेबल आउँदैन।
के आउँछ?
कन्फिगर क्लस्टर गर्दाखेरि होइन, सबनेटमा मेरो दुवै सबनेट डिसेबल आउँदैछ,
तपाईँको भिपिसीमा सबमिट छैन?
सबै डिसेबल देखाउँछ।
भिपिसीमा के राख्नुभयो?
भिपिसीमा एउटा बनेको थियो होइन, त्यो डिफल्टै आएको,
त्यसमा छैन होला नि त नि, त्यसमा सबनेट चाहिँ छैन होला अनिखेरि।
क्रिएट गर्ने कोसिस गर्छ।
यो एक्जिस्टिङ भिपिसी छैन, भिपिसी डिलिट गरिसक्नुभयो, डिफल्ट भिपिसी आउँथ्यो नि, डिलिट गरिसक्नुभयो त्यसलाई।
डिफल्ट मात्रै हो,
अन्त डिफल्ट भिपिसीमा त आउनु पर्ने, सबनेट्सहरू बनाएको हुन्छ नि।
त्यही छैन, छ तर डिसेबल छ कि
कसरी डिजेबल भयो?
खोइ यहाँ डिसेबल भन्दैछ।
डिजेबल त्यो भनेको नभएको होला, भिपिसीमा छैन होला। हेर्नुहोस्,
बनाइदिन्छु।
दुईवटा सबनेट बनाइदिनुहोस् न, के होला होइन। Deployment type rolling updates, blueprint deployment हामी भन्छौँ नि होइन एपमा। हेर्नुहोस् है, अहिले चाहिँ रोलिङ अपडेट्स गर्छौँ है।
थर्ड के रे?
क्यानेरी डिप्लोइमेन्ट्स भन्छ होइन।
के के हो?
अनि टास्क प्लेसमेन्ट, एजी ब्यालेन्स भनेको चाहिँ मल्टिपल डेटा सेन्टरमा चाहिँ एक एकवटा गएको हुन्छ होइन। हामी चाहिँ एजी ब्यालेन्स स्पिडमा जान्छ, अरूमा नजाउँ अहिले है। नेक्स्ट होइन, next step EC2 type, next step. अब यसको लागि चाहिँ हामी एप्लिकेसन लोड ब्यालेन्स युज गर्छौँ। यसमा चाहिँ लेखेको छ AWS service role for ECS होइन। लोड ब्यालेन्सर नेम, लोड ब्यालेन्सरै छैन, अब अर्को ट्याबमा गएर फेरि लोड ब्यालेन्सर बनाउनु पर्ने भयो। यसो ट्याबमा जाने, EC2 नयाँ एप्लिकेसन लोड ब्यालेन्सर बनाउने, अर्को ट्याबमा गएर यसलाई पज गर्नुहोस् as it is. Application load balancer select गरिसकेपछि होइन, होइन बुझिरहेको छ नि भाइ? कहाँ छ?
सौरभ भाइ
तिरिमिरी भयो होला सबलाई, अलि फास्ट भयो क्या
मेरो यो पुसै भइरहेको छैन।
ल त्यही पुसमा जाउँ तिमी होइन।
है।
अब यो खै
ल पहिला यो बनाउनु, त्यसपछि यसमा ध्यान दिनुहोस् होइन।
यो चाहिँ बनाइरहेको छु।
अनि
लोड ब्यालेन्स
लोड ब्यालेन्सर बनाउने होइन, अनि एप्लिकेसन लोड ब्यालेन्सर अब हाम्रो छैन होइन, त्यही भएर नेक्स्ट ट्याब खोल्नुहोस्। नेक्स्ट ट्याबमा चाहिँ लोड ब्यालेन्सर क्रिएट गर्नुहोस्। Create a load balancer,
छ भने चाहिँ गर्नु पर्यो।
क्रिएट होइन, फर्स्ट नाम राख्नुहोस् डकर, इन्टरनेट फेसिङ हामी, किनभने इन्टरनल चाहिँ हाम्रो हुँदैन, किनभने हामी चाहिँ पब्लिक प्राइभेट सबनेट छैन नि त, पब्लिक सबनेटमा गइरहेको छौँ हामी सबै होइन। Listeners HTTPS load balancer port 80 ठिक छ, एभाइलेबिलिटी जोन्स सबै ठिक छ, डिफल्ट भिपिसी सबै। नेक्स्ट कन्फिग
एचटिटिपी एचटिटिपिएस गर्नुभयो।
एचटिटिपिएसको लागि एसएसएल चाहिन्छ नि। Create new security groups, Docker ALB होइन, पोर्ट 80, इनबाउन्ड रुल पोर्ट 80मा जान्छ होइन, ब्याकएन्डमा नि 80 छ। Next configure routing, target groups, new target group, target ग्रुपको नाम डकर, इन्स्टेन्स, पोर्ट 80।
सेक्युरिटी ग्रुप त पहिलाको सेम छ होइन?
डकरको लागि हामी बनाएको छ, नयाँ बनाउनुहोस्। 80 इनबाउन्ड 80 हुनु पऱ्यो, आउटबाउन्ड पनि 80 हुनु पऱ्यो, किनभने होस्टको पनि 80 छ होइन, यो पनि 80 छ। अब अहिले के नै गरौँ, नेक्स्ट रिभ्यू क्रिएट गर्नुहोस् होइन। मैले चाहिँ लोड ब्यालेन्सर र क्रिएट गरेँ भाइ, लोड ब्यालेन्सर टार्गेट ग्रुप्स
एचटिटिपी मात्र भने उसमा सेक्युरिटी ग्रुपमा।
ट्याग होइन,
एचटिटिपिएस मात्र होइन, रिफ्रेस गरौँ।
सेक्युरिटी ग्रुपमा चाहिँ 80 र 22।
लोड ब्यालेन्सरमा 22 गर्नु पर्दैन, लोड ब्यालेन्सरमा एसएसएच गर्नु मिल्दैन होइन, 80 मात्र हो।
सुरुबाट
Disable service discovery, next step port 80 ठिकै छ। ब्याकग्राउन्डमा जति गर्न सक्नुहुन्छ गर्नुहोस्। 80 target group Docker, next step, next step, create service, new service, desired count 1 होइन, पेन्डिङ काउन्ट टास्क आएको पेन्डिङ पडहरू रनिङ भयो नि त होइन। अब यो चाहिँ हेल्दी छ कि छैन भन्ने कुरो चाहिँ हामी टार्गेट ग्रुपमा गएर हेर्छौँ। टार्गेट्स इनिसियलाइजेसन भइरहेछ, चेक गर्छ के भयो, नेक्स्ट नेक्स्ट गरेर जानुहोस् होइन, आइकनहरू त हो होइन, कहीँ के चेक गर्नुपर्ने मलाई भन्नुहोस्, सोध्नुहोस् है। लोड ब्यालेन्सर बनाउनु भएन,
सर्भिस आइएमको इलास्टिक रोल हो।
त्यो एडब्लुएस इसिएस सर्भिस रोल थियो नि
लोड ब्यालेन्सरमा नेटवर्क लोड ब्यालेन्सर
होइन, एप्लिकेसन लोड ब्यालेन्सर
कस्टम टिपिएस टिसिपी हुँदैन अनि त्यो सेक्युरिटी ग्रुप बनाएको त्यसको लागि
के को लागि न्यु सेक्युरिटी ग्रुप्स गर्ने, पोर्ट 80 इनबाउन्ड हुनु पऱ्यो होइन, एचटिटिपीको कस्टम टिसिपी होइन कि एचटिटिपी,
एचटिटिपी
अघि हामीले इलास्टिक रोल बनाएको थियौँ।
अनि 80 अटोमेटिकली पपुलेट हुन्छ,
आइएम रोल
लोड ब्यालेन्सर भर्खर बनाएको इलास्टिक रोल सर्भिस स्टार्ट गर्नु
इनबाउन्डमा एनिवेयर गर्नुहोस्, हेल्दी भयो हेर्नुहोस् है, टार्गेटहरू
एनिवेयर एनिवेयर भन्नुभयो।
80मा भयो।
एनिवेयर होइन, एनिवेयर के को लागि पाथ? के को लागि भाइ पाथ?
मेन
के चाहिँदैन पाथ?
मेरो फेरि मिक्स भएर पाथमा गएर।
Welcome to इन्टेलिको आयो होइन। मेरो एप्लिकेसन लोड ब्यालेन्सरबाट खुल्यो, डकरमा डिप्लोय गरेको होइन। ल अब को कहाँ अड्किनु भएको छ भन्नुहोस् त। रवि भाइ भन्नुहोस्, तपाईँ सुरु गर्नुहोस्, कहाँ कहाँ अड्किनु भएको छ तपाईँ?
म सर क्रिएट राउटिङ गर्दैछु त्यो लोड ब्यालेन्सर।
लोड ब्यालेन्सर बनाउँदै हुनुहुन्छ? अलिक गरेको नि।
नहोला त्यो अटो स्केलिङमा
लोड ब्यालेन्सर बनेको बन्यो, लोड ब्यालेन्सर बन्यो भाइ। विप्लव के भयो, कहाँ अड्किनु त?
लोड ब्यालेन्सर बनाउँदैछु।
Configure network.
ए थिएँ नि यार। ल कस्तो सुरु तपाईँको त अब मेमोरी छैन, अब तपाईँ के गर्नु होइन, कहाँबाट सुरु गर्नु, के सुरु गर्नु, कहाँ
हजुर, अब हुन्छ, म यहाँ बाहिर सुरु गरौँ ल, बाहिर लिएर गर्नु।
सर आजको यति हो, यति हो।
अप्सन उस भयो नि।
किन?